यस्तो छ, जो ठगिएको होइनन् कि उनीहरू आफै ठगिन गएका के बरालिएर ठगिन गएका हुन्। माता पिताले चाहेर कसैले चाहिँ नि मलाई यहाँ पैसाले यहाँले उहाँले भन्दैमा किन पैसा दिने? धर्मै गर्नु छ भने पशुपतिनाथमा जानुहोस्, साक्षात् शिव त्यहाँ हुनुहुन्छ। नारायण थानमा जानुहोस्, नारायण सुतिराख्नु भएको छ। दक्षिणकाली जानुहोस्, त्यो चाहिँ काली त्यहाँ बसिराख्नु भएको छ।
भौतारी पुगेपछि त
भक्तपुर जानुहोस्, त्यहाँ दत्तात्रेय ब्रह्मा विष्णु महेश्वरका अवतार दत्तात्रेय छन्, त्यहाँ चाहिँ दुर्गा छन्, होइन? यहाँ चाहिँ नि जताततै देवतै देवता छन्। दक्षिणकालीमा पद्मसम्भवले के ब्रह्मज्ञान प्राप्त गरेका थिए, यहीँ छ। अब अजम्बरी भएको चाहिँ हलेसी महादेव यहीँ छ। त्यहाँ मान्छे गएर शिवको तपस्या गर्दाखेरि शिवले वरदान दिएर अजम्बरी भएको यो चाहिँ नि भिक्षु पद्मसम्भव, हामीले उहाँको कथा पढेकै छौँ। यस्ता अनेकौँ तीर्थहरू छन्। हामी कहाँ विष्णुका ठुला ठुला दुईटा मन्दिरहरू छन्, छायानाथ र मुक्तिनाथ, होइन? बद्रीनाथ केदारनाथ पनि हाम्रै हो। चारधाम भनेको मूल तिनै चारधाम हुन् र मूल धाम त कैलाश हो, त्यो पनि हाम्रै थियो। र यी सम्पूर्ण कुराहरू यस्ता शक्तिपीठहरू भएको र भगवान्ले साक्षात् स्वयं सबै कुरा मान्छेलाई जे चाहे दिन सक्ने ठाउँ हुँदा हुँदै किन कुनै तन्त्र मन्त्र गर्छौँ भन्ने मान्छे कहाँ गएर त्यो बेकुफ हुने? त्यसैले त्यो कुरा मलाई ठिक लाग्दैन। र यो धर्म संस्कृतिको विरोध गर्ने काम चाहिँ के भइराखेको छ भन्दाखेरि धेरैजसो अहिले क्रिस्चियनहरूले, मुसलमानहरूले र विभिन्न प्रकारका एलुमिनाती भन्ने एउटा नयाँ राक्षसी एउटा समूह आएको छ। त्यो एउटा चाहिँ नि यो राक्षसलाई मान्ने, प्रेतलाई मान्ने, हो लुसिफर भन्ने प्रेतलाई मान्ने हो। त्यस्तो समूहले के गरिराखेको छ भन्दाखेरि कुप्रचार गरिरहेको छ। हिन्दू धर्मलाई कसरी बदनाम गराउने, जैन धर्मलाई कसरी बदनाम गराउने, ओमकार परिवारलाई कसरी बदनाम गराउने, त्यसमा विदेशी मिडियाहरू, विदेशी शक्तिहरू, विदेशी यो विभिन्न प्रकारका तत्त्वहरू लागेका छन्। त्यसैले गर्दाखेरि पनि यो बढी यस्तो कुरा आयो भन्ने प्रचार भइरहेको छ। ती सबैको कुराको पछाडिको यथार्थ चाहिँ वास्तवमा केमा निर्भर गर्छ भन्दाखेरि हामी कस्तो भाष्यबाट प्रभावित छौँ। विदेशीहरूले जुन उल्लेख गरेका भाष्यहरू छन् नि, होइन, नेपालमा चाहिँ नि यो भाग्यवादको कुरा गर्ने, नेपालमा चाहिँ यस्तो छ उस्तो छ, नचाहिँदा कुरा हुन्छ, मान्छेहरू बेकुफ हुन्छन् भन्ने खालको कुराहरू जुन एउटा प्रचार प्रसार गरिन्छ नि, एउटा न्यारेटिभ नेगेटिभ।